खसी बाख्रो यार, खसी रहेछ ल, खसी बगाएको रहेछ ल। यो यस्तो खसीहरू गाईहरू मात्रै भेटेको छ। एकदमै यो गरेर एकदम सहज, धेरै गाह्रो छ यो ठाउँमा।
बोटहरू उहाँ छ।
कठिनाइ धेरै पऱ्यो सर। यो एकदम चुनौती छ यो कोर इलाका, विशेष गरी गोहीहरूले एकदमै गोहीकोले गर्दाखेरि धेरै नै गाह्रो हुन्छ र गोहीको छेउमा जान नसकिने। त्यसमा चाहिँ हाम्रो भएको हाम्रो स्पेसल इक्विपमेन्ट को युज गरेर त्यो एरिया क्लियर गर्दै आइएको छ सर। यसमा चाहिँ ड्रोन क्यामेराले ठुलो सहयोग गरेको छ भने हाम्रो यो हामीसँग भएको यो साधनहरूले चाहिँ हामीले हेर्दै क्लियर गर्दै आइएको छ। योभन्दा माथिको इलाका छ।
ठ्याक्कै सर है, मनै आत्तिसक्यो है। फर्केको त्यो हो नि त, स्क्रिनै देखिरहेको।
यो भङ्गालोमा खोज्दैछ टोलीले, बिचमा टापुमा उत्रिएर।
दर्शक महानुभावहरू, आज नेपाली सेनाको स्पेसल फोर्स टिमले चाहिँ यस उद्धार कार्यमा चाहिँ अहोरात्र खटेर जारी गरिरहेको छ भने यसको ओभरअल नेतृत्व गर्नुभएको छ सेनानी विनोदराज अधिकारी। देख्न सकिन्छ शङ्कास्पद ठाउँमा चाहिँ स्पेसल फोर्स कमान्डोका टिमहरू गएर त्यो भङ्गालोमा केही हो कि भनेर चाहिँ शङ्का लागेको ठाउँमा दुईवटा बोट लगेर चाहिँ राखिसक्नु भएको छ। त्यो बोट त्यहाँ त्यो ठाउँमा चाहिँ हाम्रो यो टिम स्पेसल फोर्स कमान्डो टिमले चाहिँ त्यो इलाकामा सर्चको कारवाही गरिरहेको छ। देख्न सकिन्छ। अब हामी हाम्रो स्पेसल फोर्स कमान्डोको दुईवटा बोट त्यो भङ्गालोमा गएर रोकेको छ। त्यहाँ ड्रोनले त्यहाँ सर्चको कारवाही भइरहेको छ भने त्यो स्थानमा कुनै पनि केही न केही शङ्का लागेको इलाकामा आज श्री सिंहनाथगढ कमान्डोका यो कमान्डो गोताखोर टिम स्पेसल टिमले चाहिँ त्यो इलाकामा सर्चको कारवाही गर्न गइरहेको छ। कहाँनिर साइड लगाएर बोट अहिले देखे जस्तो लाग्छ माथिबाट हेर्दा त देखेकै छैन।
नन्दपुर।
नजिकको एउटा यो नारायणी नदीले बनाएको भङ्गालोको टापु हो र यति बेला खास गरी सिमलतार पहिरोमा परी बेपत्ता भएको बस र बसमा सवार यात्रुहरूको अवस्था के रहेको छ, खास गरी त्यो सर्च अभियानलाई चाहिँ नेपाली सेनाको यो टोलीले अगाडि बढाइरहेको छ। र यो टापु क्षेत्रमा चाहिँ टोली आज नवलपुरको क्षेत्रमा यहाँ खटिरहेको छ।
तलको घाट यता तल यता यता वारी यता यता निस्किने, यो भित्र किनार किनार निस्किने, त्यसपछि त्यहाँबाट उताबाट गाडी बनाउनु पर्छ। सेकोलाई ड्रोन उडाइरहेछ।
यो सिमलताल दुर्घटना एउटा निकै दुःखद दुर्घटना भएको थियो र त्यो दुर्घटनामा दुईवटा बस र बसमा सवार यात्रुहरू बेपत्ता भएका छन्। केही शवहरू भेटिएको छ। यद्यपि अहिले पनि नेपाली सेनाले खोजी कार्यलाई चाहिँ विभिन्न स्थानमा, खास गरी नारायणीको विभिन्न भङ्गालहरू लगायतका विभिन्न स्थानहरूमा चाहिँ खोजी कार्यलाई चाहिँ अगाडि बढाइरहेको छ। यो नवलपरासी पूर्व नवलपुरको यो रतनपुरदेखि नजिक सेहरी आसपासको क्षेत्रको यो भङ्गालोमा यति बेला देख्न सक्नुहुनेछ। सर्च अभियानलाई टोलीले यो टापु रहेको छ नारायणीको र यो टापु क्षेत्रमा चाहिँ खोजी कार्यलाई चाहिँ जारी राखेको छ। हामीले यो भिडियो देखाइरहेका छौँ। खास गरी नेपाली सेनाको स्पेसल कमान्डो फोर्स सहितको टोली यो खोजी कार्यमा जुटिरहेको छ। यो टापु हो। यो बीच टापुमा यति बेला टोलीले खोज्ने कार्य जारी राखिरहेको छ। यो काँसघारी छ र यो भङ्गालो छ, बीचमा एउटा टापु जस्तो रहेको छ। यो नन्दपुरदेखि नजिक ब्रह्मस्थानदेखि तलको यो क्षेत्रमा खोजीको काम जारी राखेको छ टोलीले। हामीले यो भिडियोमा देखाइरहेका छौँ। निरन्तर रूपबाट नेपाली सेनाको यो विशेष टोलीले चाहिँ खास गरी विभिन्न क्षेत्रहरूमा चाहिँ खोजी कार्यलाई निरन्तर जारी राखेको छ र यो टोलीले त्रिवेणीसम्मको क्षेत्रमा चाहिँ खास गरी सिमलताल पहिरोमा बेपत्ता भएको बस र बसमा सवार यात्रुहरूको अवस्था पत्ता लगाउनका लागि निरन्तर रूपबाट खटिरहेको छ। हामीले देखाइरहेका छौँ। यहाँ निकै पुरिएको यो टापु छ, यो काँसघारी हो। यद्यपि यहाँ पनि धेरै पुरिएको छ, यस कारणले पनि यो टापु क्षेत्रमा चाहिँ विशेष रूपबाट चाहिँ सम्भावित
सबै सर्च गरे छरिएर।
ए यो अलि छरिएर बस् त। अब यो एरियाबाट अब फेरि अब त्यो डुङ्गा फेरि बाँडिने मान्छे बाँडिएर अब हामी सर्लक्क अब यो भङ्गालो हेर्दै हेर्दै गएर यो ध्वजावनको सर्लक्क गरेर नन्दपुर घाट यो चाहिँ यतापट्टिको तल भेगमा हामी बिचमा भन्दै दायाँमा साइड साइड लाएर जाने, कुरो बुझाएको छैन? साइड साइड लाएर जाने, एउटा डुङ्गा उतापट्टि साइडबाट, एउटा डुङ्गा यतापट्टि साइडबाट। त्यसपछि बिचमा हाम्रो यो मेरो यो हुन्छ मोटर बोट जान्छ, बिचमा जान्छ, तपाईँहरूलाई पनि चेकजाक गर्दै जान्छ। त्यसपछि हामी यताबाट सिधा ध्वजावनको यतापट्टि चाहिँ नन्दपुर घाटमा भुटाको पोस्टको तल पुगिन्छ हामी। कुरो बुझाएको छैन? त्यो अनुसार जाने। ल तयार छ? ल पानी पकाएको छैन? हो गुड, पानी छ नि खाने। ल अब डुङ्गा तर्ने। अब